बर्दियाको गेरुवा गाउँपालिकामा नेपाली सेनामा भर्ती हुन चाहनेहरूका लागि एक दिने प्रशिक्षण एवं प्रयोगात्मक कक्षा सम्पन्न भएको छ। गेरुवा गाउँपालिका वडा नम्बर 1 जनकनगर स्थित खेल मैदानमा भएको कार्यक्रममा जबरजंग गणले सहजीकरण गरेको थियो। कार्यक्रममा नेपाली सेनामा भर्ती हुने प्रक्रिया, आवश्यक योग्यता, सेवा सुविधा लगायतको विषयमा प्रशिक्षण दिएको थियो भने हिंसक वन्यजन्तुबाट बच्ने उपायको बारेमा समेत जानकारी गराइएको थियो। मध्यवर्ती क्षेत्रका बासिन्दाको आवश्यकतालाई मध्यनजर गर्दै उपभोक्ता समिति, सीबीए पियुङ र बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत बन्जरिया रेन्ज पोस्टको विशेष पहलमा नेपाली सेनामा भर्ती हुन चाहने युवाहरूको लागि प्रशिक्षण एवं मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि अभिमुखीकरणका साथै मैत्रीपूर्ण फुटबल समेत भएको थियो। जबरजंग गणका सहसेनानी प्रेम प्रसाद उपाध्यायले कार्यक्रमको सहजीकरण गर्नुभएको कार्यक्रममा सहसेनानी राधेश्याम चौधरी, एनटीएनसीका प्रमुख अजित तुम्बा हाङफे, बन्जरिया रेन्ज पोस्टका रेन्जर दिपेश मिजार, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष हेमन्त आचार्य, सीबीए पियुङ सञ्जालका अध्यक्ष गोविन्द थारू, पाताबार उपभोक्ता समितिका अध्यक्ष तिलकराज थारू, गेरुवा उपभोक्ता समितिका अध्यक्ष दिनेश बहादुर शाही, सीबीए पियुङका अध्यक्ष लगायतको सहभागिता रहेको थियो। मध्यवर्ती क्षेत्रका बासिन्दाले संरक्षणमा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै बर्दिया राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रमा पर्ने बस्तीमा मानव वन्यजन्तु द्वन्द्व घटाउनका लागि विभिन्न कार्यक्रम गर्दै आइरहेको छ भने आयमूलक कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ। वन्यजन्तु रोकथामको लागि विभिन्न पहल भए तापनि गेरुवाका किसानलाई यति बेला वन्यजन्तुबाट अन्य बाली जोगाउनै मुस्किल हुने गरेको छ।